त मेरो खतरा छ।
मेरो
हेलो नमस्ते एभ्रिवान, आफ्टर लङ टाइम पछि आमा बुहारीको न्यू भ्लग आएको छ र आज चाहिँ आमा बुहारी हामी चाहिँ स्पेसल के गर्दैछौँ भने आज हामी निकै लामो समयपछि भेट पनि भएको अनि आज हाम्रो प्लान छ आमा बुहारीको गेम खेल्ने। हाम्रो चाहिँ कलर एक्सचेन्ज गेम खेल्ने चाहिँ निकै भाइरल भएको छ, ट्रेन्ड चलेको छ नि त यसको। त्यही भएर आज पनि हामीले पनि त्यस्तो महँगो चिजहरू ठुलो ठुलो सामानहरू ल्याएर त्यस्तो त गरेको छैन। अब सानोतिनो अब यस्तो एक्सचेन्ज मात्र रमाइलोको लागि मात्र हामी दुईजना खेल्दैछौँ। किप वाचिङ,
हेर्दै गर्नुहोला
अन्तिमसम्म अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् होला, माया पनि गर्नुहोस्।
माया गरिदिनु होला। सामान चाहिँ सानो सानो हो, साह्रै ठुलो त छैन। पसलमा पनि नपाएको के साह्रै, यहाँ फेरि साह्रै बजार जान्न त भ्याएन, त्यही पनि दिदीले पहिल्यैदेखि खेल्ने भन्नुभएको। म माइत गएको थिएँ अनि माइततिरबाट ल्याऊँ भने टाढा मेरो माइत, अनि यता फेरि सामान फेरि पाउन त पाउने, त्यस्तो भने जस्तो नपाउने के हाम्रो गाउँमा।
त्यही पनि पसल बन्द भयो अरे फेरि हिजो किन्न जाँदाखेरि।
त्यही पनि एउटा पसल बन्द भएको, त्यो पाइन्थ्यो के सामान, त्यो पसल पनि बन्द रहेछ हिजो।
रमाइलोको लागि मात्र खेल्ने हो, त्यस्तो ठुलै सामान दिएर त्यस्तो गर्ने त होइन, रमाइलोको लागि मात्र कस्तो हुँदो रहेछ खेलौँ न त भनेर आज हामी फर्स्ट ट्राई गर्दैछौँ कि खेलेर। त्यस्तो सामानहरू जस्तो भए पनि जे भए पनि त्यस्तो केही छैन, अब यस्तो रमाइलोको लागि मात्र हो नि त। त्यसैले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोस् होला भन्न चाहन्छु र हामीलाई प्रतिक्रिया दिनुहोस् होला कमेन्ट मार्फत, त्यो पनि भन्न चाहन्छु। Thank you.
सामान चाहिँ हामीले यसरी लिएर आएछौँ।
मेरो झोला सामानभन्दा झोला ठुलो भयो।
सामान धेरै भए पो झोला पनि ठुलो हुन्छ र।
अब के के ल्यायौँ कसो छौँ हामीलाई दुईटैलाई थाहा छैन के के छ भन्ने कुरो। अब के के हुन्छ कसो हुन्छ।
हजुरहरूलाई पनि देखाएर हामी साथासाथ गर्नेछौँ।
ए चेन खोल्न दिएन खोज्छु कि
हेर्न पाइन्न नि त।
त पहिला ल भन अब कुन कलर गर्ने।
यहाँ रेड।
यसरी हामीले मोबाइलमा कलरहरू यसरी चुज गरेको यहाँ हेर्दा रेड निकाल्ने, रेड कहाँ निकालिसक्यो मेरो त कहाँ थाहै छैन।
छ्यानी होइन, जुन कलर ल्याउनु भएको त्यही दिनु के, नल्याइदिनु।
नाइकी ल्याएको छु कि त्यही त नि, यहाँ खोज्न पो बेर लगाएको भनेको र निकालेर मैले भेटाइसकेँ।
ए हो र।
भेटायो।
ए मेरो त गिफ्ट।
आफैलाई मन पऱ्यो लिएर आफैलाई फाइदा हुन्छ भनेर ल्याइदिन्छ।
होइन, केही हुन्न, सानोतिनो गिफ्ट हो नि त।
मैले यस्तो ल्याएको छु टिकी। अर्को पनि छ क्या,
किन लिएर आउनु भएको दुई दुईटा?
रातो चुरा मिल्छ कि मिल्दैन है खै थाहा छैन।
हेर्नु न, मैले भने एउटा, दिदीले भने दुई दुईटा लिएर आइदिनु भएको हो।
सानो सानो हो नि त, उसले चाहिँ आफैलाई फाइदा हुन्छ। यो म खासै खान्न, उसले चाहिँ आफूलाई मनपर्छ, आफैलाई फाइदा हुन्छ।
होइन होइन होइन, लाउनु।
यो अनि टिकी, किनभने बिहा भएको नि त, रातो टिकी र चुरी। तर ट्राई गरेर त मिल्छ कि मिल्दैन यो।
हस्, यो चाहिँ दिदीले दिनुभएको गिफ्ट।
ठुलो हुने छ क्या यसको के, म त सानो हुन्छ जस्तो लाग्छ, सानो
ए ठिकै हुन्छ, यसो लगाएर हिँड्दाखेरि।
ठिकै छ घरमा एउटा भर्खरै फुट्छ कि अरे।
अनि टिका।
आफ्नो आफ्नो।
निलो,
अब निलो
मेरो निलो कता?
भयो सँगै ल 1 2 3 ल।
ए अँ ल। ए मेरो त यो है। किनभने साथीहरू किन होला यत्रो दिएको सामान भन्नु होला, पसल बन्द भएर के न केही नपाएको के, अनि के ल्याइदिउँ ल्याइदिउँ भनेर एउटा थोक भए लिएर आऊ भन्नुभएको दिदीले, अनि त्यसैले यो लिमिटी लिएर आइदिएको है।
होइन सानोतिनो केही भएन, कलर मिल्यो भयो नि त जस्तो भए पनि। लौ यहाँ के के राख्नुहुन्छ यो मेकअपको सामान
Thank you दिदी। ल हजुरलाई।
केही छैन,
हेर्नु त कति राम्रो सामान, म पछि दिन्छु फेरि, पछि खेलौँला नि।
त्यहाँ उसो राख्नुहुन्छ नि त, मेकअपहरू राख्नुहुन्छ नि त, त्यही भएर तिम्रो त्यही राख्न मिलिहाल्यो नि त सामान।
हरियो
हरियो
हरियो कस्तो हुन्छ?
क्या हो 1 2 3।
यो हो कि होइन हरियो? हो।
लुगा धुनु साबुन त्यो त उसले भयो क्या, गाई छाप।
यो त दिदीले निकालेर ल्याउनु भयो क्या।
म आफैले किन लिएर आएको त्यस्तो बेसी न, म आफै लिएर आएको यो गाई छाप किनेर।
पैसा चाहिँ मेरिका अर्को पनि छ क्या, कता हो?
यो हामीलाई नि है सबैलाई हुन्छ यो सामान। मेरो चाहिँ एक थोक मात्रै।
यी अर्को पनि छ नि त, दुईटा।
ए
यसले लुगा धुन पर्छ नि त यसले, मेकअप गर्नुपर्छ।
ल हजुरले खान खोज्नु भएको थियो के अरे?
ल
ल thank दुईवटा रहेछ।
ल Thank you. अहिले फ्रिजमा राखेर खाने यो फेरि देखाउन पर्ने यता अगाडि अगाडि।
पहेँलो पहेँलो के छ?
पहेँलो, ए बा मेरो त पहेँलो त के भयो, खोज्न पर्छ पहेँलोलाई देख्दा।
मेरो पनि छैन त पहेँलो त। आबी पहेँलो त मैले ल्याएन क्या हो र। ला
एकछिन है, पहेँलो त मेरो खतरा।
झोला
ल 1 2 3।
3 गो।
कान कोट्याउने चिला।
काता ल
वाउ, पुतली रहेछ, दामी छ।
ल
अब
सुन्तला कलर।
सुन्तला कति रहेछ? हामी 10वटा ल्याएको नि जम्मा जम्मी
अब मेरो सामान त सकिन लाग्यो त।
नपुग्ला अहिले।
होइन सुन्तला भनेपछि सुन्तला कलरको
सुन्तला धन्नमा सुन्तला कलर त घरै भेटा।
ल भयो।
ल 1 2 3।
गो।
ओ अहिले त सबै दिउँसमा त लिएर आइन्छ। सुन्तली कलर खासमा मैले त्यो भाइरल बिस्कुट किन्छु भनेर सोचेको थिएँ, अनि पसल जान पाइएन, यता नपाउने, त्यही भएर यो फेरि मिठाई फेरि घरमै रहेछ।
ए हो त्यस्तो नि किन्न भनेको मैले बिस्कुटहरू नपाएको कि यहाँ पसलमा।
अनि एउटा यो यसको यो नयाँ है, यो खसेछ यहीँ।
हजुर दिदीलाई
दुईटा भयो फेरि आफैलाई हो फेरि फाइदा एउटा
गुलाबी pink
pink pink pink pink पनि छ कि नै?
ओइ के हो कस्तो कलर यो?
गुलाबी हो के, गुलाबी हो के अरे भन्दाखेरि त्यहाँ देखाउँदा पर्पल देखियो के। ल्याएन, हरायो।
ल्याउन त ल्याएको के अरे, हुन्छ कि हुन्न यो कलर?
ल के उस भएन के, केही भएन।
यो कलर हुन्छ कि हुन्न नपाएर जे हुन्छ त्यही 10वटा पुर्याइदिएछु कि।
हल्का 10 कलर हो हाम्रो खासमा। अब गुलाबी ल 1 2 3।
ए जस्तो हुन्छ त्यस्तो ल्याइदिएको है।
केही पाएन मैले त्यो धागो
मैले पनि यस्तो ल्याइदिएँ।
नयाँ हो कि सबै खोस्टाले झऱ्यो ए, हिजोसम्म त थियो।
हुन्छ क्या,
ल नयाँ है यो चाहिँ, यसको बाहिर कभर चाहिँ खसेर एकदम हुन्छ हुन्छ, बबल गम पड्काउनु पर्छ।
हुन्छ होला नि है यो, हुन्छ क्या। ल सबैले मिलेर खाने फेरि हजुरहरूलाई पनि देखाउँछु भने। यो चाहिँ जाडोमा लाउने है साथीहरू।
कार्डिगन हैसिनी
ए यस्तो है, यो चाहिँ हातले बुनेको रहेछ।
आफूले बुनेको हो क्या?
होइन मैले त माइत जाडो साह्रै नै मन परेको अनि मैले दिदीलाई ल्याइदिएको के। ल
Thank you. Pink colour, pink भने बेबी पिङ्क जस्तो छ यो होइन?
अब कालो
अब कालो, कालो त मेरो खतरा छ।
मेरो पनि यहाँ नि छुट्यो रहेछ क्या चुइकेबाट चाहिँ।
धागोको
यो छुटेको है दिदीलाई दिएको। अच्छा वही यो पछि कालो हो नि त हामीले
भयो।
रोक्ने।
कालो कालो
यो खैरो रङको त मैले हजुरलाई दिइसकेँ नि त है, देखेन है, कता हरायो त?
देखेन, खैरो पारे आएन, त्यो पारा आएन त किन खोज्नु पर्छ, अनि भेटाइन्छ के।
होइन के यो यही कलर जोडी हो के।
ए जोडी हो यसको,
ए पाएँ पाएँ, खैरो कालो।
कालो हो क्या? अब भेटायो
ल एक
भन् ल।
दो
टी सेम सेममा। अब गर्मी छ नि त, अब गर्मीमा उस हुन्छ क्या, पास्छ घाममा काम गर्दा, त्यही भएर चाहिन्छ, चाहिने कुरा हो।
यो पनि चाहिन्छ है साथीहरू। ल राम्रो हुन्छ नि यो चाहिँ।
नारी यो पाल्पामै बनेको रहेछ नि त यो चाहिँ।
ए सेतो।
सेतो, त्यसपछि कुन हो र? ए तिमीलाई मलाई हरियो, ए हरियो अर्को पनि ल्याएको थिएँ, बिर्सेछु दिन।
खैरो।
मैले हरियो तिमीलाई बिर्सेको त अघि
ए मैले भने लिची भनेको त होइन कि, त्यही पनि दिदीले लिएर आउनु भएको है।
हात लिएर आइदिएको। त्यहाँदेखि तिमीलाई थाहा थिएन क्या त्यो नि
के भन्नुभयो? सेतो है।
सेतो सेतो, त्यसपछि खैरो, त्यसपछि प्याजी हो।
ल अनि खैरो,
भयो
पर्पल भयो। 1 2 3।
3। मेरो त यहाँ आइरहेछ है।
एमा के लिएर आइदिनु भयो होला नि?
यो मिल्छ कि मिल्दैन कुन यो?
ए भगवान्,
ल
thank you दिदी। भरे के के लिएर आइदिनु भएको हेर्नु न, मैले भने केही ल्याइदिएको छैन।
नजिक लाउन फेरि। ल केही छैन,
ए म अब के हो दिदी?
सस्तो सस्तो होला। खैरो अब
खैरो खैरो झन् केही नपाएको के?
मैले किन पाएन।
पछि फेरि बजारमा जाँदाखेरि लिएर आऊँ है। हाट बजार वा बुटवल जाँदाखेरि के?
फेरि खेल्ने पछि,
हाट बजार वा बुटवल जाँदाखेरि के?
फेरि खेल्ने पछि फेरि राम्रै धुमधामले खेलौँ नि त।
सकिन्छ त त्यो। अब चाहिँ खैरो है साथीहरू।
खैरो ल ठुलै छ मेरो खैरो।
1 2 3।
3।
केही पनि नपाएर हेर्नु न यस्तो हो।
मेरो त ठुलो रहेछ।
पाउडर नपाएको के खोज्दा पनि साथीहरू झन् एकदम काँटाहरू लिबिन्टेहरू के के पाउने सामान त बन्ड रहेछ।
आफ्नै कपाललाई मिल्ने। ल ठिक छ, केही छैन।
अनि
लास्टमा छ अर्को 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 अर्को
हियाले
सबै खानेकुरा ल्याए जस्तो लाग्दैन त्यहाँ त। दुईवटा यो भयो, चारवटा त खानेकुरै भयो कि, दुईवटा कुरमुरे चिजबल।
केही नपाएको के हो? म यति छटपट्टि गरेर 10वटा थोक पुर्याउने कसरी होला भनेर हो।
बुटवलतिर गएको बेला हाट बजारमा भएको भए सजिलो नि।
हाट बजारमा किन्ने के। अब पर्पल
गर्मी भयो गर्मी।
भयो।
अब ल लास्टमा होइन पर्पल। ल 1 2 3।
ल
लास्ट ल म मेरो त राम्रो अनि
आहा कति राम्रो।
छ्या नदेखाएको छु। कति सोचेर मैले त्यसलाई बेसी।
केही हुन्न नि त है साथीहरू, गेममा पनि।
आहा गर्मीमा केही भएन, राम्रो छ त। राख राख, धन्यवाद।
ल दिदीलाई यो दिदी चाहिँ सामान राम्रो राम्रो किन्नु भएछ, कता किनेर आउनुभयो? म चाहिँ अब माइत गएको पनि माइत अनि त्यत्तिकै टाढाबाट ल्याउने।
मैले अस्ति नै बुटवल जाँदाखेरि बुटवलबाट लिएर आएको थिएँ हाट बजारबाट।
ए दिदी बुटवल जानुभएको थियो।
ल्याएर सामान चाहिँ मैले लुकाएर राखेको थिएँ। सबै सामान कम्प्लिट त थिएन, त्यही पनि अलिअलि फेरि यहाँ घरबाट टक्रा टुक्रा मिलाइदिएको।
ए यहाँ घरमा ल भयो। Thank you.
हाम्रो गेम सकियो, सामान यत्रो भयो, यत्रो धेरै ल्याइछिन्, धेरै जस्तो खानेकुरा ल्याइछिन्, कपडा पनि ल्याइछिन्, सबै काम लाग्ने नै ल्याइछिन् ल्याउन त।
कस्ता दिदी ल्याइछिन् ल्याइछिन् गरे साथीहरू हेर्नु न।
त्यसको लागि धेरै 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 धन्यवाद।
ओहो
खानुपर्छ नास्ता यही होला।
यसरी यसो गर्नु नि,
हजुर मैले फेरि केमा हातमा गर्ने?
यस्तो पनि किन नपाएर हो नि, अलिकति गर्नु के चिजबलहरू के के।
सबै देखाउने हो नि सबै होइन? यी मलाई ल्याइदिएको सामान यति भयो बुहारीको हातमै अटेन के सामानहरू छ यहाँ, लेबिन्टी बलगम
हेर मलाई झन् यहाँ के ल्याइदिनु भयो झर्ला।
थुप्रो थुप्रो हो। अहिले फ्रिजमा राखेर चिसो चिसो खाने हो सबै खाने।
म त खानेकुरा मात्रै ल्याइदिएको के।
मैले एउटा दुइटा मात्रै खानेकुरा ल्याइहेरिन् भन्ने सोचेको थिएँ, खानेकुरा ल्याइरहेछिन्। अब अहिले खाने हो यो चाहिँ।
अब टाढा जान पनि त्यस्तै भयो, यस्तै भयो हाम्रो चाहिँ गेम साथीहरू।
के छैन, ठिकै छ। धन्यवाद बुहारीलाई यतिको सामान ल्याइदिएकोमा।
Thank you दिदी, हजुरलाई पनि यति राम्रो राम्रो सामान ल्याइदिनु भएकोमा।
मेरो गेम पनि सकियो। अब हामी फेरि अर्कोचोटि अलि राम्रोसँग खेल्छौँ। अहिले चाहिँ सामानहरू राम्रोसँग नजुटाएर उस भयो कि, त्यही पनि हल्का फुल्का खेलिदिउँ भनेर टाइम पनि थिएन, फेरि म तल जानुपर्ने हुन्छ, त्यही भएर फेरि भ्याइनँ नि त।
अलि राम्रो राम्रो सामानहरू लिएर आउँछौँ। अब बुटवल जाने बेला भयो हामी।
अनि त्यही भएर आज खेलिदिएको।
तलभन्दा कहाँ तल जाने रहेछ भन्नु होला। हाम्रो दिदी चाहिँ फुपूको घर जाने, फुपूलाई बिरामी हुनुहुन्छ।
तल मम्मीको घर जाने हो।
फेरि अर्को पालि चाहिँ अलि एकदम रोमान्टिक खाले गेम लिएर आउनेछु।
रोमान्टिकै होस्, यत्रो सामान पैसा त गयो नि त, यसलाई पनि धेरै छ पैसा त।
हजुरको झन् धेरै गयो नि मेरो भन्दा नि है साथीहरू।
होइन, त्यस्तो धेरै गयो भन्दा पनि के धेरै, सबै सस्तो खाले हो। अब तिम्रो पनि त्यति ल्याइदियो नि, अब यसलाई पनि 5 रुपियाँ परिहाल्छ। यसलाई पनि कति परिहाल्छ, 100 पर्छ होला यसलाई पनि।
अचम्म त्यो हाम्रो गाउँको पसलमा चाहिँ केही नपाउने, म त अचम्म परेँ। गर्मी चाहिँ एकदम गर्मी छ यो हाम्रो कालीकोट ठाउँमा।
धेरै धेरै धन्यवाद हजुरलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो अनि जाने बेलामा सब्सक्राइब गरेर पनि जानुहोस् होला भन्न चाहन्छौँ।
अनि फेरि फेरि आउँदै गर्नेछौँ।
नयाँ नयाँ भ्लगहरू लिएर आउनेछौँ हामी आमा बुहारीले फेरि भेट भएको बेलामा।
फेरि छुट्टिने दिन आउँदैछ हाम्रो।
Thank you सबैजनालाई
भन्दै बिदा हुन्छु।
नमस्ते। हो क्या, सुरुमा नमस्ते गर्नु पाइएन, एउटा हात यस्तो गर्नु पर्यो त्यही भएर।
नमस्ते। नमस्ते, मैले चाहिँ नमस्ते गरेँ है।